Welcome back to the channel. सिजनमा ब्रेक लाए तापनि अब फेरि सिजन सुरु हुन थालेको छ। पर्सि बार्सिलोनाको म्याच छ आरसिडी स्पेनियोलको अगेन्स्टमा र बार्सिलोना र स्पेनियोलको राइभलरी चाहिँ तपाईँहरूले सोचेको जस्तो साधारण राइभलरी होइन। आज हामी यसको राइभलरीको हिस्ट्रीको बारेमा अलिकति कुराहरू कोट्याउनेछौँ र म्याचको प्रिभ्यू पनि गर्नेछौँ। प्रेडिक्सन अहिले नै तपाईँहरू कमेन्टमा ड्रप गर्नुहोला। So let's quickly begin the video. Football club Barcelona र आरसिडी स्पेनियोल, यी दुवै क्लबहरू स्पेनको प्रान्त क्याटोलोनियाको राजधानी बार्सिलोना सहरका दुई क्लबहरू हुन्। स्पेनको फर्मेसनसँगै स्पेनबाट अलगिएर आफू छुट्टै देश बन्न चाहन्छ क्याटोलोनिया प्रान्त र क्याटोलोनियाका मेजोरिटी मान्छेहरू यही चाहन्छन्। एफसी बार्सिलोनाले पनि यही मुद्दालाई समर्थन गर्छ, खुलेरै समर्थन गर्छ। तर बार्सिलोनामै अर्को एउटा क्लब छ जसले यो मुद्दालाई समर्थन गर्दैन, सिधै बहिष्कार गर्छ। ऊ स्पेनिस युनिफिकेसनमा बिलिभ गर्छ, स्पेन एउटा मुठी होस् भनी चाहन्छ। एफसी बार्सिलोनाले विभिन्न कालखण्डमा स्पेनिस डिक्टेटरबाट, स्पेनिस रोयल फ्यामिलीबाट थिचोमिचो थेग्नु पर्यो, भोग्नु पर्यो। यही कारणले गर्दाखेरि, क्याटलोनियन इन्डिपेन्डेन्स मुभमेन्टलाई सपोर्ट गरेकै कारणले। तर आरसिडी स्पेनियोलले रोयलको ट्याग पायो, किनभने ऊ स्पेनिस युनिफिकेसनमा बिलिभ गर्छ। यही राजनीतिक र सैद्धान्तिक भिन्नताकै कारणले गर्दाखेरि आरसिडी स्पेनियोल र एफसी बार्सिलोना बीच भीषण द्वन्द्व छ। आज यो म्याचलाई डर्बी बार्सिलोनी अथवा बार्सिलोना डर्बी पनि भनिन्छ। आउनुहोस्, यो म्याचको छोटो मिठो प्रिभ्यू गरौँ। यो हो स्पेनियोलको स्टेडियम। यो चाहिँ एउटा नयाँ चकाचक स्टेडियम हो र गेस गर्नु, लालिगामा यो स्टेडियममा बार्सालाई स्पेनियोलले कतिचोटि हराएको छ होला? 5 सेकेन्ड दिन्छु। यदि तपाईँहरूले आफ्नो काउन्टिङ नेचुरल नम्बरबाट सुरु गर्नुभएको छ भने तपाईँ स्वत गलत हुनुहुन्छ। होल नम्बरबाट सुरु गर्नु। होल नम्बरको सबैभन्दा पहिलो नम्बर हुन्छ 0। एकचोटि पनि स्पेनियोलले लालिगामा अहिलेसम्म यो नयाँ स्टेडियममा हराउन सकेको छैन बार्सिलोनालाई। 2007 त्यो अन्तिमचोटि थियो जब आफ्नो होम स्टेडियममा बार्सालाई स्पेनियोलले हराएको थियो। अब स्पेनियोल टिपिकल्ली कस्तो क्लब हो भन्दाखेरि एक दुई सिजन लालिगा सिजन आउँछ, खेल्छ र एक सिजन डिमोट हुन्छ, फेरि आउँछ, मतलब प्रमोसन रेलिगेसन यसको चलिरहन्छ। तर यो सिजन जुन फर्म स्पेनियोलले देखाएको छ त्यो एकदमै प्रशंसनीय छ। यिनीहरू युरोपियन प्लेसेसको लागि कम्पिट गरिरहेका छन्। स्पेनियोल र एफसी बार्सिलोना दुईटा लालिगाको सबैभन्दा इन्फर्म टिमहरू हुन्। त्यही भएर पनि यो डर्बी म्याच चाहिँ one to watch out for हुनेवाला छ। एकदमै न्युट्रलहरूको लागि हेभन हुनेवाला छ। बार्सिलोनाले पछिल्लो पाँचवटामा पाँचवटै म्याच जितेको छ। इनफ्याक्ट पछिल्लो सातवटामा सातवटै म्याच जितेको छ बार्सिलोनाले। लालिगाको टप अफ the टेबलमा छ बार्सिलोना विथ 46 पोइन्ट्स भने स्पेनियोलले पछिल्लो पाँचवटामा पाँचवटै म्याच जितेको छ। 33 पोइन्ट सहित लालिगाको फिफ्थ पोजिसनमा छ। मैले भनिहालेँ नि, युरोपियन प्लेसेसको लागि यिनीहरू लगातार कम्पिट गरिरहेका छन् र यिनीहरूको यो वन्डरफुल सिजन जानमा यिनीहरूको कोच मनोलो गोन्जालिसको एकदमै ठुलो हात छ। यो कोचको आफैमा पनि एकदमै इन्सपाइरिङ स्टोरी छ। केही समय अगाडि मात्र यो कोचले बार्सिलोनाको स्ट्रिटहरूमा as a part time bus ड्राइभरको रूपमा काम गर्ने गर्थ्यो। 2024मा यसले फुल टाइम स्पेनियोल कोचको जागिर पायो र पहिलो सिजनमा नै यसले स्पेनियोललाई प्रमोसन दिलायो र अहिले स्पेनियोलले जुन फुटबल खेलिरहेको छ त्यसमा स्पेनियोलको कोचको एकदमै ठुलो हात छ। प्रशंसनीय काम गरेको छ स्पेनियोलको कोचले, हामीले एप्रिसिएट गर्नै पर्छ राइभल भए पनि। अब यिनीहरूको some players to watch out for भनौँ। सबैभन्दा पहिलो म भन्छु यिनीहरूको गोलकिपर डिमिट्रोभिच, मलाई एकदमै कडा लाग्छ त्यो गोलकिपर। सायद लास्ट इयर यो सेभियामा थियो, सेभियाबाट बार्सिलोनामा जोन गार्सिया गएपछि यिनीहरूले डिमिट्रोभिचलाई साइन गरेको। यिनीहरूको लेफ्ट ब्याक रोमेरो, रोमेरोले रियल म्याड्रिडको विरुद्ध गोल पनि स्कोर गरेको थियो, I think last year हो। एकदमै डिफेन्सिभली सोलिड, अट्याकमा पनि एकदमै बबाल छ रोमेरो, लमिन यामाललाई दुःख दिन सक्छ। र यिनीहरूको सेकेन्ड स्ट्राइकर अथवा लेफ्ट विङ्गर पेरे मिल्ला अहिलेसम्म लालिगामा 6 गोल स्कोर गरिसकेको छ। यसले केही डिग पनि लिएको छ बार्सिलोना प्लेयर्सहरूको अगेन्स्टमा डर्बीभन्दा अगाडि र यो मजा पनि आउँछ है यस्तो डिगहरू लिँदाखेरि, झन् इन्टेन्स हुन्छ डर्बी, हेर्न मजा आउँछ। अब बार्सिलोना कुन फर्मेसनमा जानेवाला छ त? बार्सिलोनाको स्टार्टिङ 11 गेस गरौँ है त। इन गोल जोन गार्सिया, र जोन गार्सियाको एउटा कहानी पनि छ, पछि भन्छु म। Joan Garcia, left back Balde, left centre back Gerard Martin, right centre back Cubarsi, right back Jules Kounde. Midfield duo मेरो लागि हुन्छ, यदि पेड्री फिट छ भने पेड्री, फ्रेङ्की र अनि मेरो लागि नम्बर 10 खेल्दैछ फर्मिन लोपेजले यदि फिट छ भने। Left winger Lamine Yamal, right winger Raphinha र यो म्याचमा स्प्यानियलको सेन्टर ब्याकहरू एकदमै फिजिकल छन्, त्यही भएर म स्टार्ट गर्न चाहन्छु लेवान्डस्कीलाई। स्प्यानियल कस्तो केजी गेम हेले खाले टिम हो होइन, लो ब्लकमा बस्छ र 1-0, 2-0, 2-1 को लिडलाई प्रोटेक्ट गर्न सक्ने खाले टिम हो, जसकारण मलाई चाहिँ लेवान्डस्कीको त्यो एरियल प्रेजेन्स पनि चाहिने हुन्छ। त्यही भएर मैले लेवान्डस्कीलाई यो म्याचमा स्टार्ट गराएको छु। बार्सिलोनाले पछिल्लो सातवटा म्याचमा पाँचवटा म्याच चाहिँ 2 गोल अथवा सोभन्दा बढीको लिडले जितेको छ र बार्सिलोनाको लागि यो सिजन फेरान टोरेसले 11 गोल स्कोर गरेको छ, बार्साको टप स्कोरर। हेरौँ के हुन्छ यो म्याचमा। तपाईँहरूको लाइन फर्मेसन तपाईँहरू कमेन्ट गर्नुहोला। यो सिजनको सुरुवातमा हामीले जोन गार्सियालाई स्प्यानियलबाट 25 मिलियन रिलिज क्लज पे गरेर लिएर आएका थियौँ र जोन गार्सिया चाहिँ स्प्यानियल एकाडेमीको प्लेयर हो भनेपछि फ्यान्सहरूले जोन गार्सियामाथि हेट्रेड देखाउने, फ्लायरहरू फ्याँक्ने, धेरै कुराहरू फ्याँक्ने सम्भावना भएको कारणले गर्दाखेरि गोल पोस्ट र फ्यानको स्ट्यान्ड्सको बिचमा स्प्यानियलले नेट राखेको छ जोन गार्सियाको प्रोटेक्सनको लागि है। राइभलरी एकदमै इन्टेन्स हुने देख्छु। यो म्याचको स्कोर लाइन तपाईँहरू प्रेडिक्ट गरेर तल कमेन्ट गर्नुहोला। भिडियो कस्तो लागिरहेको छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, आफ्नो बार्सिलोना फ्यान्सहरूलाई सेयर गर्नुहोला। च्यानलमा रिच अलि देखाइदिनु होला। भिडियोमा राम्रो इङ्गेजिङ कमेन्ट गर्नुहोला। Thank you, best of luck, Visca Barca.